मित्रहरू, हामी चाहिँ आज नयाँ भ्लगको साथमा अपडेट आइसकेको छौँ र आज चाहिँ हामी यता नयाँ पौडी खेल्ने ठाउँ कता छ अरे र यसो दिमाग ह्याङ भएर हिँडेको। अब बाँकी कुरा बाटोमै भेटौँला ल। छैन नदेखाउनु, अस्ति जुत्ता राखिदिनु फेरि लगेँ क्या लगाउन।
ल अन्त नि खोइ। खोइ जुत्ता राखेको थिएँ। लगाइसकेपछि त राख्नुपर्ने त होइन र।
हिउँदो पनि बग्छ नि त त्यो।
कस्तो राम्रो डाँडा काँडा देखेको है। यता त।
ल मित्रहरू, अहिले चाहिँ हामी माथिल्लो पानबारा पुगिसकेका छौँ अनि हाम्रो यात्रा चाहिँ जारी छ। घरदेखि भ्लग किन भएन भन्दाखेरि अलिकति दिमागले काम गरेन होइन, फ्याट्ट दिमागले काम गरेन अनि स्टार्ट गर्नु सकेन।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
अनि आएर तेल सेल लगाएर आधी भनौँ न, आधी भन्नाले अब बर्गाछी कटिसकेपछि बनाएको हो। त्यही हो, अहिले चाहिँ हामी यहाँ आइसक्यौँ। अस्ति
बोल्नु न, कहाँ यस्तो गाडीमा
सुनिन्छ क्या, अहिलेको लागि चाहिँ स्पिड छैन नि त। अस्ति
बच्चाहरू बिमार।
ल मित्रहरू, अहिले चाहिँ हामी चोकी सोकी कटेर के ल्याएन अरे, के ल्याएन अरे? हो, यहाँ तलतिर के चोक अरे प्रतिमा?
बगैँचा।
हामी बगैँचा चोकदेखि चाहिँ यता यो केराबारी जाने बाटो हामी आएको हो। अनि पर दाल चोकदेखि माथि यो साइडमा पनि एउटा पौडी खेल्ने ठाउँ छ दाल चोकदेखि माथि। अनि अहिले हामी चाहिँ यो बगैँचा कि के भन्ने चोकदेखि यता उकालो आएको छौँ। यहाँ चाहिँ हाम्रो प्रतिमाको दिदीको घर हो र अहिले चाहिँ हामी तिनजना यहाँ आइपुगेको छौँ, किनकि हामीलाई थाहा छैन पौडी खेल्न जाने कहाँ हो। मित्रहरू, यस्तो छ यहाँ यो गाउँठाउँमा चहल पहल चाहिँ यस्तो छ है त। कस्तो लागिरहेछ यो ठाउँ तिमीलाई?
एकदम आनन्द, सुनसान, चिसो।
प्रतिमाले चाहिँ फोन गरिरहेछ अनि हामी चाहिँ यस्तरी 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 घुम्दैछौँ। उयो यो नरिवलको तल्लोपट्टि छ हाइवे, धरान केराबारी अनि लेटाङ कता कता जान्छ त्यो हाइवे थाहा छैन, तर त्यो मदन भण्डारी राजमार्ग हो कि बिपी ए तेरिका मदन भण्डारी राजमार्ग पर्छ होला हौ त्यो। सुपारी यस्तै रहेछ यार। Look at this. ल अहिले चाहिँ हामी यहाँ छौँ र अहिले चाहिँ समय 3 साढे 3 भयो होला हौ। 3 बज्यो, 3 बजेको छैन होला है, बजेको छैन तर। ल सरर मौसम चाहिँ यस्तो भइरहेछ यार, फेरि रेनकोट नबोकेको बेला यस्तो हुन्छ। ल ल ल फोन के भयो? ल हामी चाहिँ यहाँ ल टाटा बाई बाई। यहाँ चाहिँ घरमा हुनुहुन्न रहेछ। अरे मैले चाबी कहाँ राखेँ, घरमा हुनुहुन्न रहेछ। अनि अब हामी चाहिँ कहाँ माथि घरमा हुनुहुन्छ अरे। अनि अब हामी जानुपर्ने नि मासतिरै हो, यता मासतिर, त्यही भएर अब हामी पनि लाग्यौँ।
पानी पऱ्यो भने झ्याउ हुन्छ है।
झ्याउ हुन्छ नि, मैले रेनकोट पनि बोकिनँ।
यहीँ बस्नुपर्छ।
ल
चार्जर पनि मिलिहाल्छ सबैको, मेरो मात्रै मिल्दैन।
ल बाटोमा भेटौँ मासतिर।
कोही छैन पनि
अब यो के भन्छ
यहाँदेखि घर जानुपर्छ, कोही छैन रहेछ होइन।
स्ट्यान्ड सिस्ट्यान्ड केही छैन, त्यही भएर अब बाटोतिर भेटौँला।
जोडौँ न हौ।
यत्रो ठुल्ठुलो जङ्गल है, त्यही भएर यो माइक जोइन गरौँ भनेको केही सुनिँदैन अब यत्रो स्पिडमा साउन्ड बिना।
भिडियो बनाऊ कि यताउता घुमाऊ कि?
ओइ गाउँ जस्तै छ हौ अब त सेम नि। गाउँले हो हो। हामी चाहिँ गाउँ आइसकेका छौँ, हाम्रो आफ्नै जन्म त होइन। हामी चाहिँ पानी रोक्यो रोक्यो रोक्यो। कपडा त्यही छोडेर जानु पऱ्यो हौ। दिदीको घर भयो पो त त्यो। ए दिदी, ओहो हाम्रो गाउँ घरको गाउँको घर भन्दा नि अन्त यस्तो गाउँमा भयो भने बाटो चाहिँ पिच रहेछ हौ, आनन्द खालको क्या। कसको को लक्ष्मी भनेको? वा कस्तो राम्रो देख्यो।
के हो?
ए किन नभनेको त अघि नै? कस्तो चिटिक चिटिक परेको घरहरू बस्छ त यहाँ त।
यहीँ
अनि यहीँ त बस्छ। ए यहाँसम्म नि घरसम्म नि पुऱ्याइदिँदो रहेछ है।
होइन, उकालोमा चाहिँ कन्फ्युज नहुनु ल, लडिन्छ क्या बाटो फ्याट्ट थाहा भएन भने चाहिँ होइन, उकालोमा गाडीले
दिदीले भनेको त माथि हो,
धान्दैन नि।
ऊ पर बोलाउ न, आन्टी हो कि दिदी हो? ए म झरेको है, सोध त एकचोटि।
ल झर
अब सोधेर बाटो चाहिँ यता हो कि यता हो?
बहिनी हो नि कहाँ आन्टी हो। ल अहिले चाहिँ हामी यहाँनिर बाटो कन्फ्युज, पिच सकेर खटरा बाटोमा आइसक्यौँ कि, तर यहाँ बाटो कन्फ्युज भएको अवस्था।
भनेको यता हो क्या। यता बाइक राखेर फेरि यो हुन्छ नि त, के अरे
खोलीसम्म त पुग्दा यो जाँदैन नि त।
हो। हामी अब भ्लग जानुपर्छ। आधी हाम्रो च्यानल जानुपर्छ। अस्ति प्रनिसाले कि तिमीले भनेको खानेकुरा खुवाउनु त हाम्रो एक क्लिप चाहिँ तपाईँको भ्लगमा हाल्नु भने जस्तै।
पानी आउन आँट्छ।
हेर हामीलाई छोडेर गुड्डु बाइकमा गएर हाम्रो हालत चाहिँ यस्तो छ है।
बाटो पनि त्यस्तै छ अहिले।
एकछिन हेर्नु पर्यो, हिँड्नु पर्यो भने आमामा फेरि उकालो रहेछ क्या बाटो चाहिँ। इस्कुसको मुन्टा यो, ए फर्सीको मुन्टा, ए लौकाको मुन्टा।
कुन चाहिँ स्कुल हुन्छ यही
बाटो चाहिँ पुरै नै यस्तो उकालो, गाउँको घर जस्तो रहेछ, यस्तो परेको
ए हाम्रो किच्चाको अलिक पल्लो बाटो।
होइन। आया मरेँ म।
ल हामी चाहिँ फाइनली हाम्रो घोडालाई यहाँ राखेर हामी यसो पौडी खेल्ने हाम्रो सोच लिएर हामी खोलातिर जाँदैछौँ। हाम्रो आजको डेस्टिनेसन भनेको चाहिँ खोलामा जाने नै, अलिअलि डुब्की मार्ने हो। के भयो हिँड न, खोलामा गएर डुब्की मार्ने हो। र खोला चाहिँ हेरौँ, let's see guys. यो चाहिँ एकदमै हामी चाहिँ अहिले पुरै हामी अहिले गाउँमा छौँ नि, गाइजहरू। हामी यति लामो ट्राभल गरेर आइरहेछौँ यहाँ, तर यसो अब नयाँ ठाउँ धरानमा एकदमै गर्मी छ, गर्मी पुरै बढेर आइरहेछ होइन। एक दुई दिन भयो पानी परिरहेछ होइन, घाम एकदमै टन्टलापुर टिलिक्कै लागिरहेछ। सो त्यही भएर हामी चाहिँ यता यसो अब खोलातिर पौडी खेल्न जाऊँ न त भनेर आएको होइन।
बाटै नराम्रो रहेछ।
बाटो यस्तै हो त नि। Let's see guys कस्तो हुन्छ हेरौँ है त। पौडी खेल्ने ठाउँ चाहिँ यहाँ माथि जस्तो छ, मान्छेहरू देखिरहेछौँ। हौ पानी चाहिँ यस्तो रहेछ। ल यहाँ हामी आइपुग्यौँ। अब यो सुर्काउनु पर्ने हुन्छ हौ मित्रहरू।
चिसो छ।
आएर गएर एक दुई डुब्की हानिदिनु पर्ने हुन्छ गाइज। साथीहरू, हामी चाहिँ पानी चाहिँ लास्टै चिसो रहेछ यार। यो पानी चाहिँ धरानमा लग्यो भने चाहिँ होइन, पौडी खेल्नेहरूको चाहिँ भिड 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 हुन्छ होला यार। यस्तो दामी चिसो रहेछ पानी चाहिँ, पानी चिसो एकदम नेक्स्ट लेभलको चिसो छ यार, दामी। तर यस्तो ठाउँदेखि आएको हो नि त हो पानी पनि। यो चाहिँ नेचुरल पुल है त गाइजहरू गाउँको।
तिमी जाऊ अनि म आउँछु।
हिँड न। म झऱ्यो भने चाहिँ अलिक छिटो त हिँड न हौ। झऱ्यो भने यहीँ मुनि त झर्छ, एकचोटि झर्छ उठेर आइहाल्छ नि मान्छे यार। यस्तो छ यार पुल, यस्तो छ आजको वेदर। ल मित्रहरू, त्यहाँ तल चाहिँ एकदम कम गहिराइ रहेछ, मान्छे पनि टन्नै। यहाँ माथि अर्को छ भन्ने खबर आएको छ र म चाहिँ अहिले जाँदैछु उकालै उकालो, र म हेर्छु अनि फर्किन्छु। त्यहीँ बस न त, म हेर्छु अनि फर्किन्छु। पानी चाहिँ लास्टै चिसो छ यार, यस्तो फ्रेस बनाइदिन्छ भने यो पानीले आनन्द आनन्द दिन्छ यार। माथि कुनामा चाहिँ मान्छे देखिरहेछ। यो ढुङ्गामा नटेक है, चिप्लो छ। ल मित्रहरू, अहिले चाहिँ हामी टक्कसँगले खोलामा आइपुग्यौँ। अनि यता मलाई देखाउँदा खोलाको अवस्था चाहिँ यस्तो छ। र अहिले चाहिँ हामी खोलामा आइसकेको छौँ र अब हामी चाहिँ खोलामा पौडी खेल्नेवाला छौँ। खोला चाहिँ यत्रो ठुलो छ, मान्छे चुर्लुङ चुर्लुङ डुब्छ ल।
कि माथि जानुपर्ने? अलिक ठुलोमा जाने?
होइन, छोडिदेऊ, यस्तै हुन्छ। प्रतिमा डुब त कति गहिरो छ, यस्तो डुब न अनि पो। यता हेर त, यहाँ दुईजना चाहिँ पुरा यहाँ खेल्दैछ। यो मान्छे डुबाउला जस्तो छ खोला चाहिँ होइन। त्यही भएर म यति यति डुबेँ अनि झन्नै मरिगएँ, त्यही भएर निस्किहालेको।
खुट्टा ननिकाल्नु न, हामी डुबेकै हो क्या। यहाँनिर मेरो घाँटीसम्म।
ल मान्छेहरू चाहिँ खोलैभरि छ ल, यता मासतिर पनि छ मान्छेहरू यता।
ए हात छोयो भने डुबिन्छ, डुबिन्छ।
ल
पानी
यहाँ हाम्रो भैँसीहरू चाहिँ आल खेलिराखेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ आलै खेले बराबर हो है।
पहिला क्या
मैले चाहिँ खेलेको छुइनँ, म चाहिँ यहाँ आराम सुक्खा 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 यहाँ खेल्नुपर्ने अरे। म त यहाँ त ठोकिन्छु पो, मेरो नाक ठोकिन्छ होला। यस्तो अहिले चाहिँ हामी पहाडतिर छौँ ल, पहाडतिर छौँ ल मित्रहरू। मित्रहरू म पनि छिर्दिनु पऱ्यो, म चाहिँ चुप्लुक्क बसिदिन्छु।
सिधा हात नगर्नु है, नगर्नु।
यस्तो यस्तो चलाऊ हात।
हात यसरी यस्तो यस्तो गर्नु न।
म चाहिँ स्विमिङ कोच हो ल दुईजनाको।
ल अलिकति सरी कसरी हेर्नु म।
ल मित्रहरू पानी पर्नु थाल्यो यार, गिद्दी भइहाल्यो नि। अब यहाँ न के छ न के छ, यी कपडाहरू भिज्नु थाल्यो, अब टाप हान्नुपर्ने हुन्छ। यहाँ एउटा प्लास्टिक चाहिँ भेट्यो, तर यो पनि चिसो रहेछ यहाँ। त्यही भएर अब हामी चाहिँ ओडारतिर जानुपर्ने हुन्छ। ऊ यतातिर ऊ त्यहाँनिर ओडार छ, त्यसको फेदमा बस्नुपर्ने हुन्छ, नभए त भिज्छ सबै। ल कपडाहरू चाहिँ यहाँ राख्यो साथीहरू, पानी पर्दैछ होइन। मेरो चाहिँ हालत यस्तो छ भिजेर गिद्दी लाग्दो। कपडाहरू चाहिँ यहाँ राखिदिएको छु ल गाइजहरू।
यहाँ माथि पौडी खेल्दै गरेको कति लाग्दो। ल यो चाहिँ पानी परेर यहाँ सामान राखेर भिजेर यस्तो हालत भएको छ, मेरो यस्तो भएको छ हालत। फेरि पानी पर्न लाग्यो अनि हामी चाहिँ सर्नु लाग्यो कि पानी त परि नै रहेछ हल्का त यार। जिन्दगीको गोरेटोमा त्यहाँ बिस्तारै टेक। हामी चाहिँ पानी परेर पानीले कुटेर यहाँ कपडा सपडा बोकेर फेरि अर्को ठाउँमा सरेको है त। पानी पर्दैछ यार। ल यता हेर प्रतिमा, आमा रातो हुन्छ हौ।
खोइ मेरो आँखा कालो भएको छैन? होइन, त्यो गाछले गर्दा
ए छैन, यहाँ मलाई देखाउ त, यसरी देखाउ त।
देखाउँदा पर्दैन।
देखियो।
ल अहिले चाहिँ हामी फेरि अर्को ठाउँ यहाँनिर आइपुगेको छौँ। त्यो माथिबाट आएको पानी पर्दै थियो र अब यहाँ चाहिँ अलिकति ठुलो छ, त्यही भएर यहाँ दाइहरू खेलिराख्नु भएको छ। अब हामी पनि एकछिन खेल्ने अनि चल्दिने।
ऊ यहाँ राख्नु न, यहाँ
पानी पर्दैछ टुक्क टुक्क। हाम्रो जुगाड त्यस्तो हुँदैन ल, मिलाएर छोप्नुपर्छ।
कस्तो हुन्छ?
खोइ ल ठिक छ।
खोइ लु तपाईँ मिलाएर छोप्नु त, म बनाए म ढुङ्गाले खिच्नु।
भइगयो नि।
त्यो फोन राख्दाखेरि यसको भित्र राख ल, यहाँभित्र अलिक भेट्दैन क्या, यहाँभित्र पनि छिटो भएको छ।
ल
जानु जानु तपाईँहरू जानु।
अब को को खेल्ने खेल्नु है, म त खेल्दिनँ।
जाडोले म त खेल्दिनँ अरे।
यस्तो साह्रो त नि। अब यहाँ खेलेर चाहिँ हामी जाने होइन त।
यहाँभित्र अलिक राख ल, अझै एउटा राम्रो भएको भए चाहिँ। ल है त मित्रहरू, अहिले चाहिँ हामी मात्रै छौँ यहाँ। अनि यहाँ दुई तिनजना हुनुहुन्थ्यो, उहाँहरू चलिदिनु भयो। अब हामी पनि चलिदिने हो। यहाँ दुईजना चाहिँ सिक्दैछ। मैले चाहिँ अलिअलि खेलेँ र मलाई चाहिँ योभन्दा अब धेरै खेल्नु पनि मन छैन, मन लागेन, किनकि नेचुरल चाहिँ नेचुरल, एकदम सफा पानी पनि होइन, यी देख्न सक्नुहुन्छ सफा पानी पनि यो बगिरहेछ होइन। तर कुरा चाहिँ यति हो कि अब गहिरो चाहिँ छैन। ल हामी चाहिँ अब पौडी सौडी खेलेर निस्किएको, अब चाहिँ घर लागिदिनु पर्ने हुन्छ गाइजहरू। अब यहाँदेखि यस्तो छ है त, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यसको लोकेसन रहेको छ धरानदेखि आउनु हुँदैछ भने सिधै आएर के चोक अरे प्रतिमा, बगैँचाबाट उकालै उकालो त्यो बाटो नछोडिकन आयो भने ट्याक्कै यहाँ आइपुग्छ। ल मित्रहरू, हामी चाहिँ स्विमिङ खेल्यौँ अनि पानी चाहिँ त्यस्तै हो, धेरै गहिराइ चाहिँ छैन, तर एकदम पानी चाहिँ सफा। अब त्यो नेचुरल क्या, अब यो खोला अब पानी एक ठाउँ जमी पनि राख्दैन, बगिहाल्छ। त्यो भएको हुनाले अब सानै भए पनि खेल्नु चाहिँ एकदम राम्रो हुन्छ क्या, सफा पानी रहन्छ हुन्छ होइन। त्यो भएको हुनाले खेल्नु एकदम राम्रो हो होइन। र हामीले चाहिँ स्विमिङ खेलिसकिवरी अहिले चाहिँ हामी घर फर्केको, घरतर्फ जाँदैछौँ। यता हेर्दै त दुईजनाले हेलो भन्दै।
Bye bye.
ल ल हामी चाहिँ यहाँ आइपुग्यौँ। ल हाम्रो घोडा चाहिँ भिजेर बिजोग, मेरो धनी कहाँ मरो भन्दै होला।
तलसम्म भिन्नु हुन्छ मुजुम दाइले पल्टाएर जाल्दो भयो।
मेरो ज्याकेट लगाएर पनि अझ कामेको कामेको चाहिँ हामीलाई चाहिँ फेरि अब मोटो मान्छे, त्यही भएर होला जाडो छैन, गाडी यहाँनिर अहिले मान्छेलाई पुऱ्याइरहेको छ। हावा चल्यो पनि जाडो चाहिँ हुँदैन, मजाले। ओ कति राम्रो चरा उड्यो। ल यो चाहिँ हामी चाहिँ फर्किँदै गरेको अब चाहिँ।
ल मित्रहरू, हामी चाहिँ अब स्विमिङ गरेर पनि फर्किँदैछौँ। जे होस् बाटो यतिको एकदम राम्रो छ, माथिसम्मै पिच छ। अनि फेरि माथि पुग्न लागेको समयमा मात्रै थोरै अलिकति केही 100 मिटर जति चाहिँ अलिकति कच्ची छ, त्यति हो। नभए यो सबै पिचै पिच पिचै पिच।
यस्तो पहाडी भेग साइड पनि यति राम्रो विकास हुनु भनेको त यो त धेरै राम्रो कुरा हो। यो हुनु भनेको धेरै राम्रो कुरा हो र यहाँको जनताहरूको लागि धेरै राम्रो कुरा हो। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो ठाउँ चाहिँ एकदम राम्रो पनि छ, एकदम आनन्द। उता जङ्गल देखाइदियो त, यस्तो आनन्द, यस्तो दामीको भाइब्स आउँछ कि यहाँ चाहिँ अब पुरै पाहाडतिरबाट हुनुहुन्छ भने चाहिँ पुरा त आफ्नो घरै पुगेको फिल आउँछ क्या मान्छेहरूलाई, किनकि यो राम्रो छ क्या दामीको।
कस्तो गर्नु भाइ तर्सेको।
हामी यता हो,
त्यो बाटो नि तर तल
तर यो धान बालीले कस्तो राम्रो देखिएको है, धान बालीले गर्दा क्या।
यहाँ पहिला स्कुल यो घर क्या, यो सानो घर
चोक भयो नि हौ, बिचोक।
ओढार खोजिहाल्यो, गुफा खोजेर पत्ता सत्ता। Thank you for watching this video.